हेलो साथीहरू, के छ हालखबर हजुरहरू सबैजनाको? यो हजुरहरूको आफ्नै च्यानल एमसीके स्टेसनमा हजुरहरूलाई पुनः एकपटक स्वागत छ। आजको यो भिडियोमा पनि हामी सामान्य ज्ञान अर्थात् मिक्सेड जेनरल नलेज क्वेसन एन्सरहरू चाहिँ हामी 25वटा क्वेसन एन्सरहरू चाहिँ सँगै प्र्याक्टिस गर्नेछौँ है साथीहरू। हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला, जनाउनुहोला है साथीहरू। र यो भिडियो कस्तो लागिरहेको छ, त्यो भिडियोलाई कुन कुन टपिकमा चाहिँ हजुरहरू भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला साथीहरू। अनि आफ्नो फिजिकल मेन्टल हेल्थलाई एकदमै केयर गर्दै, एकदम प्रायोरिटीमा राख्दै आफ्नो प्रिपरेसनलाई अगाडि बढाउनु होला साथीहरू भन्दै आजको भिडियो मैले सुरु गरिहालेँ त्यो साथीहरू। क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1मा रहेको छ, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भएको हो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2039 साउन 10 गते, विक्रम सम्वत 2039 साउन 11 गते, विक्रम सम्वत 2039 साउन 12 गते, विक्रम सम्वत 2039 साउन 13 गते। कहिले स्थापना भएको त साथीहरू? नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भएको हो त? जुन प्रतिष्ठान चाहिँ अब हजुरहरू खरदार, अफिसर, सुब्बा हुनु भएपछि हजुरहरूलाई त्यहाँ ट्रेनिङ दिन्छ कि जावलाखेलमा रहेको छ। यो प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना चाहिँ कहिले भएको होला त साथीहरू? हजुरहरूले माथिको अप्सनहरूबाट राइट एन्सर गेस गर्नुहोस् त साथीहरू। यसको एकदम राइट एन्सर रहेको छ विक्रम सम्वत 2039 को साउन 11 गते चाहिँ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना भएको हो। क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा रहेको छ, नेपालमा सुशासन सम्बन्धी ऐन कहिले लागू भएको हो? अप्सनहरू हेरौँ। विक्रम सम्वत 2063, विक्रम सम्वत 2064, विक्रम सम्वत 2065, विक्रम सम्वत 2066। कहिले लागू भएको त साथीहरू? नेपालमा सुशासन सम्बन्धी ऐन चाहिँ कहिलेबाट लागू भएको हो त? हजुरहरूले उल्लेखित अप्सनहरू मध्येबाट एकदम राइट एन्सर गेस गर्नुहोस् है साथीहरू। यो पनि हजुरहरू सबैले थाहा भएको एन्सर हो साथीहरू। यो यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, विक्रम सम्वत 2065 मा चाहिँ सुशासन सम्बन्धी ऐन लागू भएको हो। क्वेसन नम्बर 3 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको आह्वानमा कुन वर्षलाई अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाएको थियो? अप्सनहरू रहेका छन् सन् 1973, सन् 1974, सन् 1975, सन् 1976। कहिले मनाएको थियो होला त साथीहरू अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा? संयुक्त राष्ट्रसङ्घले चाहिँ प्रत्येक वर्षलाई कुनै न कुनै वर्षको रूपमा मनाउने गर्दछ है साथीहरू, दशकलाई, वर्षलाई। यसको सही एन्सर कुन हो त साथीहरू? यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी, सन् 1975लाई चाहिँ अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाएको थियो। क्वेसन नम्बर 4 मा हेरौँ, नेपालले एसियाली क्रिकेट काउन्सिलको सदस्यता कहिले प्राप्त गरेको थियो? अप्सनहरू रहेका छन् सन् 1994, सन् 1995, सन् 1996, सन् 1997। कहिले प्राप्त गरेको थियो त साथीहरू? एसियाली क्रिकेट काउन्सिल एसिसी को सदस्यता नेपालले कुन डेटमा प्राप्त गरेको थियो त, कति सालमा? यसको राइट एन्सर गेस गर्नुहोस् त साथी हजुरहरू सबैजनाले। यसको एकदम राइट एन्सर रहेको छ सन् 1995मा चाहिँ नेपालले एसिसी को सदस्यता प्राप्त गरेको थियो। क्वेसन नम्बर 5 मा जाउँ, नेपालको पूर्व पश्चिम लोकमार्गको लम्बाइ कति रहेको छ? अप्सनहरू रहेका छन् 1027.67 किलोमिटर, 1024.67 किलोमिटर, 1050.67 किलोमिटर, 1030.67 किलोमिटर। कति छ त साथीहरू नेपालको पूर्व पश्चिम लोकमार्गको कुल लम्बाइ चाहिँ कति रहेको छ त? यो पनि इक्जामहरूमा धेरै पटक सोधेको क्वेसन हो है साथीहरू। यसको राइट एन्सर कति होला त? नेपालको पूर्व पश्चिम लोकमार्गको लम्बाइ कति रहेको छ? यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, 1027.6767 किलोमिटर चाहिँ लम्बाइ रहेको छ है साथीहरू पूर्व पश्चिम लोकमार्गको। क्वेसन नम्बर 6 मा हेरौँ, राजाको फोटो र श्रीपेजको सट्टा सगरमाथाको चित्र छाप्ने निर्णय नेपाल सरकारले कहिले गरेको हो?
अप्सनहरू रहेका छन् विक्रमसम्म 2063 को माघ 23 गते, विक्रमसम्म 2063 को माघ 24 गते, विक्रमसम्म 2063 को माघ 25 गते, विक्रमसम्म 2063 को माघ 26 गते। कहिले निर्णय गरेको हो त साथीहरू नेपाल सरकारले? राजाको फोटो र श्रीपेजको सट्टा सगरमाथाको चित्र छाप्ने निर्णय चाहिँ नोटमा कहिले गरेको हो त साथीहरू? यसको सही आन्सर रहेको छ विक्रमसम्म 2063 को माघ 25 गते चाहिँ नेपाल सरकारले राजाको फोटो र श्रीपेजको सट्टामा चाहिँ सगरमाथाको चित्र छाप्ने निर्णय गरेको थियो। क्वेसन नम्बर 7 मा हेरौँ, नेपालमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको हो? अप्सनहरू रहेका छन् विक्रमसम्म 2009, विक्रमसम्म 2011, विक्रमसम्म 2013, विक्रमसम्म 2015। कहिलेदेखि सुरु भएको हो त साथीहरू? नेपालमा योजनाबद्ध विकासको सुरुवात चाहिँ कहिलेदेखि भएको हो त? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी विक्रमसम्म 2013। 13 सालबाट चाहिँ योजनाबद्ध विकासको सुरुवात चाहिँ भएको हो है साथीहरू नेपालमा। क्वेसन नम्बर 8 मा जाउँ। विक्रमसम्म 2007 सालमा प्रजातन्त्र स्थापना भए पश्चात सर्वप्रथम प्रकाशनमा ल्याएको ऐन कुन हो? अप्सनहरू रहेका छन् नागरिक ऐन 2007, सरकारी कामकाज ऐन 2007, गोपनीयता ऐन 2007, नेपाल सार्वजनिक सुरक्षा ऐन 2007। कुन ऐन ल्याएको हो त साथीहरू? 2007 को प्रजातन्त्र स्थापना भए पश्चात सबैभन्दा पहिला चाहिँ कुन ऐन ल्याएको हो त माथि उल्लेखित अप्सनहरूमध्ये? यसको राइट एन्सर कुन हो त साथीहरू? यसको राइट एन्सर रहेको छ गोपनीयता ऐन 2007 चाहिँ प्रजातन्त्र स्थापना भए पश्चात पहिलो पटक प्रकाशनमा ल्याएको ऐन हो है साथीहरू। क्वेसन नम्बर 9 मा हेरौँ। नेपालमा सर्वप्रथम बिजुली बत्ती कसको पालामा बलेको थियो? अप्सनहरू रहेका छन् जङ्गबहादुर राणा, पृथ्वीनारायण शाह, चन्द्र शमशेर, जुद्ध शमशेर। कसको पालामा बलेको थियो त साथीहरू? नेपालमा सर्वप्रथम बिजुली बत्ती कसको पालामा बलेको थियो? जङ्गबहादुर राणाको पालामा हो कि पृथ्वीनारायण शाहको पालामा हो कि चन्द्र शमशेरको पालामा हो कि जुद्ध शमशेरको पालामा हो त साथीहरू? यसको राइट एन्सर रहेको छ चन्द्र शमशेरको पालोमा चाहिँ नेपालमा सबैभन्दा पहिला बिजुली बत्ती बलेको थियो। क्वेसन नम्बर 10 मा हेरौँ। काठमाडौँलाई साक्षर जिल्ला घोषणा कहिले गरेको हो? अप्सनहरू रहेका छन् विक्रमसम्म 2078 को असोज 2 गते, विक्रमसम्म 2078 को असोज 3 गते, विक्रमसम्म 2078 को असोज 4 गते, विक्रमसम्म 2078 को असोज 5 गते। कहिले घोषणा गरेको थियो त साथीहरू? काठमाडौँ जिल्लालाई साक्षर घोषणा कहिले गरेको थियो त? हजुरहरूले यसको राइट एन्सर दिनुहोस् त साथीहरू। यसको राइट एन्सर रहेको छ विक्रमसम्म 2078 को असोज 4 गते चाहिँ काठमाडौँलाई साक्षर जिल्ला घोषणा गरेको थियो। क्वेसन नम्बर 11 मा जाउँ। डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? अप्सनहरू रहेका छन् गुरुङ, काइके, खाम्ची, लिम्बू। के भनिन्छ त साथीहरू डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई? गुरुङ भन्छ कि लिम्बू भन्छ कि खाम्ची भनिन्छ कि काइके भनिन्छ त साथीहरू? यसको राइट एन्सर रहेको छ काइके। डोल्पा जिल्लाका मगरहरूले बोल्ने भाषालाई चाहिँ काइके भनेर भनिन्छ। क्वेसन नम्बर 12 मा हेरौँ। नेपालमा कुल धान उत्पादनको कति प्रतिशत धान तराई क्षेत्रमा उत्पादन गरिन्छ? अप्सनहरू रहेका छन् 54%, 64%, 74%, 84%। कति प्रतिशत चाहिँ धान उत्पादन हुन्छ त साथीहरू? नेपालको तुलनात्मक रूपमा नेपालको तराई क्षेत्रमा चाहिँ धेरै धान उत्पादन हुन्छ, तर कति प्रतिशत चाहिँ उत्पादन हुन्छ त साथीहरू? यसको राइट एन्सर दिनुहोस् त हजुरहरू सबैजनाले। यसको राइट एन्सर रहेको छ 74%। नेपालमा कुल धान उत्पादनको चाहिँ 74% धान चाहिँ तराई क्षेत्रमा उत्पादन हुन्छ। क्वेसन नम्बर 13 मा जाउँ। नेपालले विश्व फुटबल महासङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो? अप्सनहरू रहेका छन् सन् 1972 मा, सन् 1973, सन् 1974, सन् 1975। कति सालमा प्राप्त गरेको थियो त साथीहरू? नेपालले विश्व फुटबल महासङ्घको सदस्यता चाहिँ कहिले प्राप्त गरेको थियो त? यसको सही आन्सर रहेको छ विक्रम सन् 1974 मा चाहिँ नेपालले विश्व फुटबल महासङ्घको सदस्यता प्राप्त गरेको थियो। क्वेसन क्वेसन नम्बर 14 मा हेरौँ। नेपालमा सर्वप्रथम खोलिएको उद्योग विराटनगर जुट मिल कहिले स्थापना भएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1993 को मङ्सिर 7 गते, विक्रम सम्वत 1993 को मङ्सिर 8 गते, विक्रम सम्वत 1993 को मङ्सिर 9 गते, विक्रम सम्वत 1993 को मङ्सिर 10 गते। कहिले स्थापना भएको थियो त साथीहरू? नेपालको पहिलो उद्योगको रूपमा खोलिएको विराटनगर जुट मिलको स्थापना चाहिँ कहिले भएको थियो त? मङ्सिर कति कति भएको थियो त साथीहरू? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 1993 को मङ्सिर 9 गते चाहिँ विराटनगर जुट मिलको स्थापना भएको थियो। क्वेसन नम्बर 15 मा जाउँ। विभिन्न मौसमको समष्टिगत रूप नै ड्यास हो। अप्सनहरू रहेका छन् वर्षा, आँधी, जलवायु, तापक्रम। के हो त साथीहरू? विभिन्न मौसमहरूको समष्टिगत रूपलाई चाहिँ के भनिन्छ त? आँधी भनिन्छ कि वर्षा भनिन्छ कि जलवायु भनिन्छ कि तापक्रम भनिन्छ त साथीहरू? यसको राइट एन्सर रहेको छ जलवायु भनेर भनिन्छ है साथीहरू। विभिन्न मौसमहरूको समष्टिगत रूपलाई चाहिँ जलवायु भनिन्छ। क्वेसन नम्बर 16 मा रहेको छ बेलायतमा गौरवमय क्रान्ति कहिले भएको थियो? अप्सनहरू रहेका छन् 1687, 1688, 1689, 1690। कहिले भएको थियो त साथीहरू? बेलायतमा गौरवमय क्रान्ति चाहिँ कहिले भएको थियो त? हजुरहरूले माथि उल्लेखित अप्सनहरूमध्येबाट एकदम राइट एन्सर गेस गर्नुहोस् है साथीहरू, एकदम राइट एन्सर गेस गर्नुहोला। यसको राइट एन्सर रहेको छ सन् 1688 मा चाहिँ बेलायतमा गौरवमय क्रान्ति भएको थियो। क्वेसन नम्बर 17 मा जाउँ। नेपालमा सामुदायिक वनको अवधारणालाई सर्वप्रथम कानुनी मान्यता कहिले दिएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2034, विक्रम सम्वत 2035, विक्रम सम्वत 2036, विक्रम सम्वत 2037। कति सालमा दिएको थियो होला त साथीहरू? सामुदायिक वनको अवधारणालाई चाहिँ कानुनी मान्यता नेपालमा कहिले दिएको थियो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2035 मा चाहिँ कानुनी मान्यता दिएको थियो सामुदायिक वनको अवधारणालाई। क्वेसन नम्बर 18 मा हेरौँ। नेपालमा आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? अप्सनहरू रहेका छन् विक्रम सम्वत 1823, विक्रम सम्वत 1825, विक्रम सम्वत 1826, विक्रम सम्वत 1828। कहिलेबाट सुरु भएको थियो त साथीहरू? आधुनिक इतिहासको सुरुवात चाहिँ कहिलेबाट भएको मानिन्छ त नेपालमा? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 1825 देखि चाहिँ आधुनिक इतिहासको सुरुवात भएको मानिन्छ। क्वेसन नम्बर 19 मा रहेको छ नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको थियो? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2055 पौष 14 गते, विक्रम सम्वत 2055 पौष 15 गते, विक्रम सम्वत 2055 पौष 16 गते, विक्रम सम्वत 2055 पौष 17 गते। कहिले स्थापना भएको थियो त साथीहरू नेपाल पर्यटन बोर्डको? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2055 साल पौष 16 गते चाहिँ नेपाल पर्यटन बोर्डको स्थापना भएको थियो। क्वेसन नम्बर 20 मा रहेको छ जनस्वास्थ्य कार्यक्रमको सुरुवात कुन रोगको महामारीको कारण भएको मानिन्छ? अप्सनहरू रहेका छन् मलेरिया, हैजा, क्षयरोग, कुष्ठरोग। कुन रोगको महामारीको कारणले चाहिँ जनस्वास्थ्य कार्यक्रमको सुरुवात भएको हो त साथीहरू? हजुरहरूले माथि उल्लेखित अप्सनहरूमध्येबाट राइट एन्सर गेस गर्नु है साथीहरू। कुन रोगको महामारीको कारणले होला त साथीहरू? यसको सही एन्सर रहेको छ हैजा रोगको महामारीको कारणले चाहिँ जनस्वास्थ्य कार्यक्रमको सुरुवात भएको मानिन्छ। क्वेसन नम्बर 21 मा रहेको छ नेपालको संविधानको कुन भाग र धारामा संविधान संशोधन सम्बन्धी व्यवस्था गरेको छ? अप्सनहरू रहेका छन् भाग 10 धारा 276, भाग 31 धारा 274, भाग 21 धारा 279, भाग 18 धारा 302। कुन भाग र कुन धारामा संविधान चाहिँ संशोधन गर्न सक्ने सम्बन्धी व्यवस्था गरेको छ त साथीहरू? हजुरहरूले यसको राइट एन्सर गेस गरौँ है साथीहरू। यसको राइट एन्सर रहेको छ भाग 31 र धारा 274 मा चाहिँ संविधान चाहिँ संशोधन गर्न सकिने सम्बन्धी व्यवस्था गरेको छ।
क्वेसन नम्बर 22 मा हेरौँ, नेपालको अन्तरिम शासन विधान 2007 कहिले खारेज भएको हो? अप्सनहरू रहेका छन् विक्रमसम्म 2015 को फागुन 4 गते, विक्रमसम्म 2015 को फागुन 1 गते, विक्रमसम्म 2015 को फागुन 2 गते, विक्रमसम्म 2015 को फागुन 3 गते। कहिले चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ खारेज भएको हो त साथीहरू? यसको सही एन्सर रहेको छ विक्रमसम्म 2015 को फागुन 1 गते चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ खारेज भएको हो। क्वेसन नम्बर 23 मा जाउँ, जनकपुरदेखि जयनगरसम्मको रेलमार्गको लम्बाइ कति रहेको छ? अप्सनहरू रहेका छन् 71 किलोमिटर, 51 किलोमिटर, 61 किलोमिटर, 41 किलोमिटर। कति छ त साथीहरू जनकपुरदेखि जयनगरसम्मको रेलमार्गको कुल लम्बाइ कति रहेको छ? यसको सही एन्सर रहेको छ 51 किलोमिटर छ है साथीहरू। जनकपुरबाट जयनगरसम्मको रेलमार्गको लम्बाइ चाहिँ 71 किलोमिटर रहेको छ। क्वेसन नम्बर 24 मा हेरौँ, अन्तरिक्षमा फँसेका अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विलमोर 9 महिना 14 दिनपछि पृथ्वीमा कहिले फर्किएका थिए? अप्सनहरू रहेका छन् सन् 2015 को मार्च 15 मा, सन् 2025 को मार्च 16 मा, सन् 2025 को मार्च 17 मा, सन् 2025 को मार्च 18 मा भएछ। यो 2025 हो है साथीहरू, 2015 भएछ। हजुरहरूले 2025 बुझेर पढ्नु होला है साथीहरू। यसको सही एन्सर रहेको छ सन् 2025 को मार्च 18 मा चाहिँ फर्केका थिए साथीहरू, 9 महिना 14 दिनपछि। क्वेसन नम्बर 25 मा हेरौँ, आजको अन्तिम क्वेसन है साथीहरू, यो नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? अप्सनहरू रहेका छन् नेपाल बार एसोसिएसनका अध्यक्ष, प्रधान न्यायाधीश, सरकारी वकिल, महान्यायाधिवक्ता। को हुने व्यवस्था छ साथीहरू? नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार चाहिँ को हुने व्यवस्था रहेको छ त? यसको सही एन्सर रहेको छ महान्यायाधिवक्ता चाहिँ नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुने व्यवस्था रहेको छ। ल है साथीहरू, आज पनि 25 वटा क्वेसन एन्सरहरू हामीले सँगै प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई अब कुन टपिकहरूमा भिडियोहरू चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अनि हजुरहरू कुन कुन पोस्टको प्रिपेयर गर्दै हुनुहुन्छ त्यो अनुसार आफूलाई मिल्ने भिडियोहरूलाई मेरो च्यानलमा, हजुरहरूकै च्यानलमा अरू अरू भिडियोहरू पनि हेर्नुहोला। साथीहरू, आफ्नो हेल्थको केयर गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ मलाई बिदा दिनु है त साथीहरू। आफ्नो धेरै ख्याल राख्नुहोला साथीहरू। Thank you, thank you, thank you so much for watching.